दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले गर्दा यो भिडियो सबै नेपाली माझ पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। कोभिड-19 को नयाँ स्वरूपको संक्रमण देखा परेपछि सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पहिलेको भन्दा कडा खालको भाइरस देखिएकाले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका हुन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारीले अहिले देखिएको भाइरस कडा खालको रहेकाले सतर्कता अपनाउन आग्रह गरे। पहिलेकै भाइरसको नयाँ स्वरूपमा अहिलेको भाइरस देखिएको छ। यसको अर्को मानिसमा सर्न सक्ने क्षमता पनि बढी हुन्छ। उनीहरूले भने त्यसैले स्वास्थ्यका मापदण्ड अपनाई भाइरस सर्नबाट बच्नु पर्दछ। भाइरसको पहिलेकै जस्तो लक्षण देखिने गरे पनि मृत्यु हुने दर पनि बढिरहेको उनको भनाइ छ। संक्रमितबाट भाइरस सर्ने सम्भावना 70% छ। संक्रमणबाट बच्न खोप भन्दा पनि भौतिक दूरी कायम राख्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले बारम्बार हात धुनु पर्दछ। अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले मापदण्ड पालना नगर्दा अहिलेको भाइरस देखिएको बताए। उनका अनुसार विद्यालय, भेटभाट हुने ठाउँ, पार्टी प्यालेस, गाडी जस्ता ठाउँबाट भाइरस फैलिने गरेको बताए। अहिले देखिएको भाइरस बालबालिका, युवा र 50 वर्ष मुनिका व्यक्तिलाई पनि देखिने गरेको छ। पछिल्लो एक महिनादेखि यस कडा खालको भाइरसले गर्दा बिरामी पनि ह्वात्तै बढेको पाइन्छ। नयाँ खालको भाइरसले गर्दा अहिले दैनिक संक्रमित बढिरहेका छन्। हिजो मात्र 559 जनामा संक्रमित देखिएको छ। यस्तै कोभिड-19 को गत वर्ष 5% बालबालिका संक्रमित भएका थिए भने अहिले 15 देखि 20% बालबालिका देखिएको उनीहरूले बताए। बालबालिकामा ज्वरो, झाडापखाला, रुगा लाग्ने जस्ता लक्षण देखिएका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले नेपालमा नयाँ खालका भाइरस बढ्दो रूपमा फैलिरहेको बताए। उनका अनुसार अहिले नमुना परीक्षण गर्दा 200 भन्दा बढी व्यक्तिमा नयाँ खालका भाइरस रहेको बताए। अहिले नेपालमा देखिएको भाइरस नयाँ खालको भए पनि कस्तो किसिमको हो भन्ने अझै पत्तो लागेको छैन। नमुना परीक्षणमा भाइरसको नयाँ प्रकारको मात्र देखिएको छ। उनीहरूले भने परीक्षणका क्रममा भाइरसको SGN negative देखिएकाले भाइरस साँच्चीकै नयाँ भाइरस भन्ने छ। आणुवांशिक जीव सिक्वेन्सिङको पुरा मात्रा परीक्षण गरेर कस्तो भाइरस हो भन्ने पत्ता लाग्दछ। नेपालमा यस खालको भाइरसको जिन सिक्वेन्सिङको पुरा मात्राको परीक्षण गर्न जनशक्ति र प्रयोगशाला नभएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएका उपकरणले भाइरसको जीव सिक्वेन्सिङ गर्ने तयारी भइरहेको बताए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी राजेश गुप्ताले जिन सिक्वेन्सिङको परीक्षणका लागि उपकरण ल्याउन थालिएको जानकारी दिए। उनले उपकरण आइसकेपछि एक हप्तामा जिन सिक्वेन्सिङको परीक्षण नेपालमा हुने जानकारी दिए। अहिले विश्व स्वास्थ्य संगठनको समन्वयनमा जिन सिक्वेन्सिङका लागि हङकङमा नमुना पठाइने गरिएको छ तथा नियन्त्रणका लागि जनस्वास्थ्यका नयाँ मापदण्ड जारी गर्ने भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले नेपालमा कोरोना भाइरसको दोस्रो लहर फैलिन नदिन जनस्वास्थ्यका नयाँ मापदण्ड जारी गर्ने निर्णय गरेको हो। बैठकमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को पछिल्लो प्रस्तावमाथि छलफल भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले जानकारी दिए। नयाँ प्रजाति कोरोनाको जोखिम बढ्न नदिन पहिलो चरणमा नयाँ मापदण्डको बारेमा जनतालाई सार्वजनिक रूपमा अपील गर्ने निर्णय भएको उनीहरूले जानकारी दिए। उप प्रधानमन्त्री एवं सीसीएमसी संयोजक ईश्वर पोखरेलले सरकारका तर्फबाट मंगलबार सार्वजनिक सञ्चार माध्यम मार्फत देशवासीलाई मापदण्डको पालनाबारे अपील गर्ने उनीहरूले बताए। तत्काल कुनै पनि क्षेत्र बन्द गर्ने निष्कर्षमा सरकार पुगि नसकेको उनीहरूले बताए। संक्रमणको परिस्थिति हेरेर सरकारले निर्णय लिने मन्त्री गुरुङले बताए। बैठकले सीसीएमसी तयार पारेको मापदण्डलाई स्वीकृत गरेको उनीहरूले जानकारी दिए। सीसीएमसीले विद्यालय बन्द गर्नुपर्ने सुझाव दिएको भए पनि अझै सरकारहरूसँगको छलफलमा निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्द गर्न नहुने बताएका थिए। दर्शक महानुभाव, तपाईहरू हेर्दै गर्नुहोला। तपाईहरूमा यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु। बाई।